कुराकानी हुँदैछ। अब अन्डा दिनुपर्छ है भन्दैछन्। कति महिनामा अन्डा दिन्छन् मलाई भन्नु होला त। यिनीहरू 9 जना छन्। मेरो भाग्यमा चाहिँ 12वटा ल्याएको, जुनमा नि 9वटै बज्ने रहेछ। यिनीहरू चाहिँ गिरिराज है त। यिनीहरूलाई अन्डा दिएको, अन्डा नखाइकन त बेच्ने प्रश्नै आउँदैन। अन्डा खाने हो, मस्त बेच्ने हो। ल हेर्नुहोस् त, यहाँ चल्लाहरू 2 महिने गिरिराज र भन्छ 4 महिने गिरिराज छन्, क्रस भएका है। अनि हेर्नुहोस् त, मेरो 1 महिने चल्लाहरू लोकल कुखुराको चाहिँ बढ्न लास्टै टाइम लगाउँदो रहेछन्। बढ्दै बढ्दैनन् कि भनेको थिएँ, बढ्न त बढे। यतातिर नजर लगाउँ त के हुँदैछ। यो चाहिँ फेरि नयाँ चल्ला 130वटा झारे। आफै कमाउने आफै इन्भेस्ट गर्ने भएको भएर म डराउँदिनँ। यिनीहरू ल्याएको चाहिँ 27 गते हो। आज म चितवनबाट फर्केपछि ल्याएको एक दिने चल्ला यस्ता छन्। भयो होला 3 दिन जति। ल्याएको चाहिँ एकै दिनमा हो। कुनामा गएर बसेछन् गर्मी भएर। ल यस्ता हुन्छन्। चैतको 27 गते ल्याएको है। यिनी के अरे एग्रिकल्चर पढेका, यिनलाई पनि खुब रहर लाग्छ। मौरीको बारेमा सोध्दै थियो, यो कुखुराको बारेमा त सोध्दैनन् मै, किन हो कान्छा? सफल कति राम्रो नाम छ हेर्नु न। लुगा सुकाउन आएछन्। घाम चाहिँ छैन, केले सुकाउने हो? अघिसम्म लाग्थ्यो कान्छा, अहिले लाग्छ होला। मिस्टर सफल हो नि यिनी, प्र्याक्टिकल गर्न आएका टियुमा होइन। 2 महिने चल्लाले 1 महिने चल्लालाई एट्याक गर्दैछ। मिहानीको मिरमिरे भाका, मिरमिरे भाका। मायालु। आवाज सुन्नु नजिकबाट भुनभुन गर्दो रहेछ। म थाहा थिएन। मेरो एउटा विद्यार्थी भन्छ दिनको एकचोटि चाहिँ यसरी निस्किन्छन्, तपाईँको निस्किन्छन् कि नै भन्थ्यो, निस्केको देखियो। ल हेर्नुहोस् त, मौरीहरू भुन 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 गरेका यी के हो, मिटिङ हो कि के हो? मिटिङमा जान लागेका हुन् कि के हो, यो बताइदिनु न। कस्तो मजाले भुन भुन भुन। यो घरमा चाहिँ त्यस्तो भइरहेछ है। आवाज पनि सुन्नु है, सब बाहिर निस्क्यो, सब बाहिर, सब बाहिर, धेरै बाहिर निस्केछ। अघि त है पोलन ल्याउँदै भित्र जाँदै गरेको थियो, अहिले त बिना मतलब बाहिर झुम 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 गरे। दिनको एकचोटि निस्किन्छन् भन्थे, यो हो कि रहेछ कि क्या हो? आज त बा ठ्याक्क कति बज्यो हो यो? 10 बजेर 34 मिनट जाँदा है। कति धेरै निस्क्यो त, मलाई पनि टोक्लान् भन्नेको चिन्ता। मैले के गरेँ नि, मलाई टोक्दैन होला नि। आमा मेरी आमा, आवाज सुन्नु है। घार नम्बर 1 है यो। के हो निस्क्यो त? मिटिङमै हो त। ऊ फेरि ऊ पनि लगिरहेछन्, पोलनहरू पनि लगिरहेछन्। पोलनको काम पनि भइरहेछ फेरि। आम्मामा, पोलनहरू पनि मजाले ल्याइरहेछन् है। पोलन ल्याइरहेछन्, भुनुन भुनुन गरिरहेछन्। नजिक त जानै सकिनँ म त। हेर्नु है, मजाले पोलन पनि ल्याइरहेछन् है। जुम गरेर देखाइरहेको छु। अलिक पर बसेछु, बस्ने ठाउँै हेर्नु त यस्तो भुरमुन गरेर बस्न सक्ने स्थिति छैन नजिक।
बस मौरी बुधबार जाउली, फुले फुलको कचौरीमा तिमी पानी खाउली, म मह खाउली होइन। तिमीहरू भाग्न चाहिँ छोडेर चाहिँ नजाऊ, अरू त सब ठिक छ। यो मिटिङमा हिँड्या हुन् कि जस्तो लाग्यो मलाई। रानी मौरी त कहाँबाट देख्नु, आँखै तिर्मिराइसक्यो होइन त। आमामामामामामामा पुरै पुरै चरक्क घाम छ। आज फ्रेम स्याटरडे राख्ने भनेको, स्याटरडे हाम्रो भोलि एनिभर्सरी होस्टेलको, त्यही भएर चाहिँ राख्न सक्ने अवस्था छैन। ल हेर्नुहोस्, आवाज पनि भुन भुन यो के भएको है, मलाई भयो बताइदिनु पर्यो हेर्नु है। मैले उद्धार गर्नु लाग्यो हेर्नु अनि उठ्यो खाएँ, सिधा पारिदिन्छु, उद्धार गरिदियो दुईजना। त्यहाँ पानी छ नि त, अलिअलि पानीमा पनि डुबुल्की मार्छन्, के गर्नु। 10:34 जाँदा डर लाग्यो, म अलिक पछाडि हटेँ। यस्तरी भुनभुन गर्ने टक्क टोक्यो भने गयो। अब एकछिनमा सेलाउँछन् अब होइन, देखाइरहन्छु। हातको पोजिसन मिलेन भने थुर्र काम्ने जस्तो हुन्छ नि है। अलिअलि कम कम भयो है, आवाज कम गऱ्यो, अघि भुन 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 गरेँ कि अहिले आवाज कम भयो है। टोक्न चाहिँ टोक्दैन रहेछ नि, एग्रेसिभ हुन्छ नि। हामीले जबसम्म उनीहरूलाई केही बिगारै गर्दैनौँ भने किन टोक्थ्यो र। घाम चाहिँ टर्लक्क लाग्छ कि मेरो घरमा, जाडो महिनामा नि यस्तै हुन्छ। काठमाडौँको जाडो फेरि कस्तो हुन्छ भने बिहान र बेलुका चाहिँ लास्टै चिसो हुन्छ भने होइन, दिउँसो चाहिँ यस्तै मजाले घाम लाग्छ क्या। तर अहिले चाहिँ फागुन चैत वैशाख भनौँ न, वैशाख लाग्नुलाई हल्का अहिले पनि अझ पनि हामी हुड लगाएर बसेको छौँ। हल्का हल्का चिसै चिसो हुन्छ बिहान। कति 28 डिग्री छ म्याक्सिमम्, हिजो त 26 पुगेको थियो पानी परेर। ल अब शान्त हुँदै गएको अवस्था। यो भुरुरुरु गरेको थियो, अहिले धेरै शान्त भयो। अब एकछिनमा झ्यामझुम्म फेरि नर्मल कन्डिसनमा आउँछन् है। मैले कति मजाले खिच्दैछु, खिचिरहेको छु नर्मली होइन। अब एकछिनमै साम्य हुन्छन् यिनीहरू, धेरै कन्ट्रोलमा आइसक्यो। यहाँ चाहिँ मैले हेर्दै जाँदाखेरि एउटा हरियो भर्खरै आएँ है, हरियो हरियो टाइपको मौरी छ भने क्या अचम्म लाग्छ। त्यो बिल्कुलै डिफ्रेन्ट छ, यो के रहेछ मलाई बताइदिनु होला। त्यो नि कर्मी मौरी त कर्मी हो, किनभने पुरा लोड बोकेर आइरहेछन् है आज। हेर्नु त यस्तो मजाले लोड बोकेर आइरहेछन् कि I am so glad. White orange yellow नै हो होइन। हेर्दै जानु है, त्यहाँ एउटा डिफ्रेन्ट कलरको पुरा ग्रिन ग्रिन टाइपको छ, कर्मी मौरी नै हो। तर म छक्क परिरहेको छु कि त्यो चाहिँ कस्तो खालको मौरी हो भनेर। दुई तिनवटा छन् जस्तो लाग्छ त्यो चाहिँ। अघि पसेछ, अब निस्किन्छ कि निस्किन्न हेरौँ। त्यो डिफ्रेन्ट कलरको छ है। ए लोड त कति हो कति बोकेर ल्याएको, आमामा हेर्नु त, येल्लो तोरीको फुल जस्तो लाग्यो। अरेन्ज पनि ल्यायो, अरेन्ज चाहिँ के को ल्याएको होला भन्ने बुझ्न सकिनँ। येल्लो वाइट, ओ अरेन्ज, वा कस्तो साइनिङ के। येल्लो पनि गयो, कस्तो साइनिङ आउँछ है अरेन्ज चाहिँ। येल्लो लग्यो, येल्लो चाहिँ वाइट, कति हो कति क्या। यो हेरे हेरे हेर्छ, धेरै हेर्न रमाइलो। ल्याएँ है। म तपाईँलाई डिफ्रेन्ट कलरको मौरी चाहिँ देखाउन गइरहेको छु। त्यो चाहिँ म छक्क परिरहेको छु कि सबैको रङ होइन सुनौलो कलर, गोल्डन गोल्डन टाइपको छ भने तिनीहरू चाहिँ अलि हरियो रङको छ क्या। धेरै छैन फेरि, एउटा दुइटा छ कि जस्तो लाग्छ। ऊ अरेन्ज गयो, वा हेर्दै कस्तो एट्र्याक्टिभ उज्यालो कलर चाहिँ वाइट गयो। वाइट चाहिँ सबै पोलन है, मैले अरेन्ज वाइट भनेको चाहिँ पोलन है, पोलन गइरहेछ। त्यो ग्रिन ग्रिन कलरको कस्तो कस्तो छ क्या एउटा मौरी, एउटा दुई तिनवटा छन् जस्तो लाग्छ। त्यो मैले देखाउन गइरहेको छु है आज। मेरो इन्टेन्सन चाहिँ आज त्यो नयाँ विद्यार्थी हाँस्दैछ, डिफ्रेन्ट कलरको मौरी देखाउनु कोसिस हो मेरो।
ऊ देख्नुभयो, डिफ्रेन्ट कलरको मौरी आइरहेछ है, आइरहेछ। ऊ हरियो, ऊ देख्नुभयो? ल, this much.